ल शान्ति शान्ति।
ओम शान्ति शान्ति ओम।
श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वराय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रविल सन्मुक्तवली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्ष मालाकार वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दस्करं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानीयं परमेश्वरे कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। पुष्पाञ्जलि समर्पयामि। ढोक्नुपर्छ।
स्वस्थानी माता की
जय।
धेरै चाहिँ यता आज कति पढ्ने?
आज द्वाविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
आज यति एउटा पढ्ने, भोलि दुई तिनवटा पर्सि त गाउनै पर्छ।
शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट आफ्ना घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा समेत चढी हेर्न लागे। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखमा बसी नाना तरहका विलाप गर्न लागे। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाशमा लैजाँदा भए। ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग सोध्दै गए, यस वनको नाम के हो? पर्वतको नाम के हो? यो ठुलो पात भएको वृक्षको नाम के हो? त्यस जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसेर सबैले खानपिन गरी सुते। थाकेको हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका माता पिताले दिएको द्रव्य, अङ्गमा लगाएको गहना समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट ब्युँझी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। यो देखेर डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ। यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई गएर के भनौँला, आफ्नो मुख कसरी देखाउला? यस्तो भनी अधोमुख लगाई बसे। गोमा ब्राह्मणीले भनिन्, हे भारवाहक, तिमीहरू यतैबाट फर्क, अब तिमीहरूलाई खाना दिन मसँग धन छैन। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलेहरू बिदा भई आफ्ना घरतिर फर्के। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्ममा गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन। यस्ता पर्वतमा बसी के खान दिऊ?
यहाँदेखि अलिक पर फलफूल पनि मिल्दछ, जलाशय पनि छ, त्यहीँ जाऊँ, हिँड। यसरी शिवशर्मा ब्राह्मणले गोमालाई सम्झाई बुझाई हात समाएर उठाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले मनमनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केरा हाली सुस्त सुस्त हिँड्दै पर्वतका फेदमा पुगिन्। शिवशर्मा ब्राह्मणले फलफूल टिपेर ल्याए र गोमा ब्राह्मणीलाई खाना दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घर पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले बनाएको एउटा छाप्रो उत्पत्ति गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यही हो। गोमा ब्राह्मणीले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्रै देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मनमनै भनिन्, मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई पिई आफ्ना पतिका सेवामा तत्पर भई रहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ। हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन। गर्भाधान कर्म केले गर्ने? सुत्केरी भएपछि के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो शरीरको राम्ररी हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला? के खाई पिई रहौँला? मलाई कसले के देला? फेरि तपाईँ वृद्ध भएकालाई एक्लै कसरी पठाउँ? यहाँ यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला। जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिवशर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा आइपुग्नेछु। त्यो समयसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घर गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठूलो कष्टले हवस् भनी मन्जुरी गरिन् र शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। दुई दिनको बाटो हिँडेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणीलाई देखे। शिवशर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मण देव, मलाई नित्य पूजा गर्न केही फलफूल दिनुहोस्। वृद्ध ब्राह्मणले सोधे, तिमी को हौ, कहाँदेखि आयौ? शिवशर्माले भने, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ। गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। शिवशर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मणकी ब्राह्मणीले भनिन्, हे अतिथि, आफूलाई चाहिने जति फलफूल टिपी लैजाऊ। शिवशर्माले रुखमा चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखदेखि खसेर मरेर श्री महादेवको रूप भई कैलाश पर्वतमा कैलाशमा जानुभयो। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा भयो, हे ईश्वर, पुरुष जातिहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झिनु भएछ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमाले के गरी निर्वाह गर्ली? पार्वतीले भनेका यी वचन सुनि श्री महादेवले हाँसेर आज्ञा गर्नुभयो, हे पार्वती, भक्त हो भन्दैमा त्यसले पूर्वजन्ममा गरेको पापको प्रायश्चित नगराई कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छे। सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उतातिर भिक्षा माग्न भनी गएका आफ्ना पति शिवशर्मा धेरै दिनसम्म घर नफर्किएपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि सबै राजलक्षणले युक्त भएको पुत्ररत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्रको विचार गरी शिशुको नाम नवराज भनी राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू पनि बिदा भई आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जातो गरी स्याहार गर्न लागिन्। ती नवराज बालक पनि शुक्लपक्षका चन्द्रमा झैँ दिनदिन बढी ठूलो भए। उनी खेल्न जाँदा साथीहरूले जेसुकै भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको त्यस्तो स्वभाव बसेको देखी गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरूकहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ। खाना दिऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन। दिए खान्छ, नदिए चुप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँ यजमानहरूका कृपाले जसोतसो एक छाक खाई बाँचिरहेको छु। अब त्यस बालकको चूडाकर्म, व्रतबन्धनादि कर्म गर्नुपर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चूडाकर्म, व्रतबन्धनादि गराइन्। वेद पुराणादि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराज देखी यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्। तिनीसँग नवराजको विवाह गरिदेऊ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिऊ? त्यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया छ भने कन्याका बुवा आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बुबाको छोरा होस् भन्दछौँ, किनभने तेरो बुबा भए बुबाको नाम के हो, हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमाछेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालमा पानी बर्सेजस्तो गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरो बाबाको नाम शिवशर्मा हो। तँ गर्भमै छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आइपुग्नुभएको छैन। के कामले कहाँ बस्नुभएको छ, स्थानको पनि केही पत्तो छैन। नवराज भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के काममा हुनुहुन्छ बुझी सकेसम्म साथमा लिएर आउनेछु। नवराजको त्यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छोडी गए म कसको आधारमा बसौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु नभन्। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृयुद्धारसमो न हि पितृयुद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावच्चन्द्रार्कमेदिनी। शास्त्रमा यसो भनेको हुनाले छोराको ठूलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र, सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्किनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नुपर्यो। देह छोडेको भए निश्चय गरी क्रियाक्रम गर्नुपर्दछ। केही दुःख पाई बस्नुभएको भए म साथैमा ल्याउनेछु।
यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ। तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देखेथ्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिवशर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदै एक दिन नवराज गङ्गाका किनारमा रहेका ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणीलाई देखी उनले सोधे, तिमीहरू को हौ? यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ? यहाँ किन आयौ? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिवशर्मा नाम गरेका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो। तर उहाँ अझै घर फर्किनु भएन। त्यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फूल टिप्न त्यस रुखमा चढेका थिए र अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरो निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउँला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरे। संस्कार गरी ब्राह्मणका मर्यादाले दश क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। यो खबरभन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां श्री शिवशर्मा परलोकगमन नाम द्वाविंशो अध्याय। श्री उमामहेश्वराभ्यां नमः।
स्वस्थानी माता की
जय।
जय हो।
अनि कहिले पढ्नु हो त?
अस्ति भाउजू र सबै।
हजुर, त्यहाँ खाली हुनुहुन्छ नि त नि। म त भोलि।